नमस्कार, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्षमा केही महत्त्वपूर्ण कुराहरू र केही महत्त्वपूर्ण जानकारी लिएर आएको छु र यो महत्त्वपूर्ण जानकारी 2082 साल र 2082 सालमा समग्रमा नेपालको लागि कस्तो प्रकारको परिस्थितिहरू रहन्छ, चाहे त्यो राजनीतिक क्षेत्रबाट होस् या नेपालको सबै कुरामा खेलकुददेखि लिएर तपाईँको राजनीति, त्यस्तै प्रकारले व्यापार, व्यवसाय र उन्नति, प्रगति, कृषि र पर्यटक हरेक क्षेत्रको लागि कस्तो प्रकारको रहन्छ 2082 साल नेपालको समग्र स्थितिहरूलाई कसरी दर्शाउँछ, यावत कुराहरूलाई लिएर चर्चा र परिचर्चाहरू बढाउँदछु र त्यसमा वर्तमान राजनीतिक कुराहरू पनि ग्रह गोचर अनुसार के कस्ता योगहरू बनिराखेका छन् र यो योगका प्रभाव के कस्ता प्रकारका रहन्छन्, यी तमाम जति पनि कुराहरू छन् नि, यही कुराहरूलाई मैले विश्लेषण यहाँहरूको समक्षमा गर्दछु। त आउनुहोस्, अब ढिलो नगरिकन हामी सर्वप्रथम चाहिँ यहाँ मेरो समक्षमा सबै नोटहरू उपस्थित छ, जस अन्तर्गत ग्रहहरूका स्थितिहरू, ग्रहहरूको परिवर्तनका प्रभावहरू के कस्ता प्रकारका रहन्छन्। त प्रिय दर्शक महानुभावहरू, यहाँहरूलाई मैले सर्वप्रथम बताउँ कि यस 2082 सालमा चार महत्त्वपूर्ण ग्रह, जसमा तीन चाहिँ पिण्ड स्वरूप रहेका ग्रहहरू र दुई छाया स्वरूप रहेका राहु र केतुको परिवर्तनको साथै बडा महत्त्वपूर्ण रोल पुरा विश्व जगतमा पनि यसको प्रभाव रहन्छ र साथसाथै नेपालमा पनि यसको विशेष प्रभाव रहन्छ। तर यो जस्तो प्रकारको बृहस्पतिको राशि परिवर्तन हुँदैछ, एक राशिलाई परित्याग गरेर अर्को राशिमा जानु, जसलाई चाहिँ राशि परिवर्तन भनिन्छ, र त्यस्तै प्रकारले शनिले पनि 2.5 वर्षमा राशि परिवर्तन गर्ने र अहिलेको टाइममा शनिको गोचरको प्रभाव मीन राशिमा जाँदा, कुम्भलाई छोडेर मीनमा जाँदाको असर के कस्तो रहन्छ। र अर्को महत्त्वपूर्ण कुरा राहु पनि 2082 सालमै राशि परिवर्तन आरम्भमा गर्दैछन् र राहुको साथसाथै केतुको पनि राशि परिवर्तनका योग रहने गर्दछ। यस्तो महत्त्वपूर्ण ग्रहहरूको राशि परिवर्तन हुँदैछ र यद्यपि मङ्गल, शुक्र र सूर्य, चन्द्रमाका त राशि परिवर्तन हुन्छन्, तर यी सबभन्दा मोस्ट इम्पोर्टेन्ट प्लेनेट हुन् जो अधिक समय लिएर राशि परिवर्तन गर्ने गर्दछन्। त्यसका असर र प्रभावको बारेमा पनि म विश्लेषण गर्दछु। त्योभन्दा पूर्व हामी नेपाललाई कुन दृष्टिकोणले चाहिँ विश्लेषण गर्ने हो भन्ने कुराहरू यहाँ रहन्छ। हेर्नुहोस्, पहिलो त हामीले नेपालको राशि कुण्डली लिन्छौँ, जसमा गोचरवश चलिराखेका ग्रहहरूको ट्रान्जिटको प्रभाव के कस्तो प्रकारको रहन्छ त्यस अनुरूप नै विश्लेषण हामी अगाडि बढाउँछौँ। नेपाल अर्थात् वृश्चिक राशि नेपालको रहने गर्दछ र वृश्चिक राशि अन्तर्गत राशि कुण्डलीबाट बडा जबरजस्त प्रभाव रहन्छ। किन भन्दा देश र कुनै पनि देशको लागि उसको राशि कुण्डली नै बडा महत्त्वपूर्ण हुन्छ र त्यो एउटा सब्जेक्ट रहेको हुनाले पनि आउनुहोस् यहाँ विश्लेषण म गर्दछु र यस्ता परिस्थितिहरू प्रभावहरू के कस्ता प्रकारका रहने गर्दछन्। त 2082 सालको वर्षारम्भमा एउटा महत्त्वपूर्ण योगका प्रभाव यहाँ देखिन्छन्, जो हो वर्षारम्भमा उच्चगत सूर्य षष्ठम स्थानमा मेष राशिमा रिपु स्थानमा आउँदछन्, जहाँ शत्रु स्थानमा आउने गर्दछन्। त शत्रु स्थानको चाहिँ जब यस्तो प्रभाव रहन्छ, सूर्य षष्ठ स्थानमा रहने र साथसाथै वृश्चिक लग्न हुनु, दुइटै मङ्गलको लग्नगत पनि मङ्गल, षष्ठ स्थानको अधिपति पनि मङ्गलको घरमा सूर्यको प्रभाव रहँदाखेरि देशमा र विभिन्न स्थानमा चाहिँ अलिकति के हुन्छ भन्दा फेरि रिपुमर्दन योग बन्दछ, अर्थात् आफूमा साहस रहने योग बन्दछ। विदेशी चलखेल, विदेशी हस्तक्षेप रहे तापनि असर र प्रभाव चाहिँ पार्न नसक्ने स्थितिहरू चाहिँ रहने गर्दछ, जसमा आफू मजबुत अवश्य देखिन्छ। त नेपालको यो परिस्थिति रहेको छ। शत्रुत्व भावमा जुन सूर्य छ त्यसले उच्चत्व स्थान हासिल गरेर यी प्रभावहरू दर्शाउने गर्दछ।
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो हामी नेपालको स्थितिले हेर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि यो दुई परिवर्तनका प्रभावहरू केही अग्रिम समयबाटै देख्न सकिन्छ। जस्तो प्रकारले शनिले राशि परिवर्तन गर्नुभन्दा पूर्व शनिको चतुर्थ हाउस यानि सुखको स्थान हुने गर्दछ, जहाँ हरेक जनताहरूको हरेक भावनाहरू, हरेक सुख, कृषि, भूमि, त्यहाँबाट लिएर चाहिँ आनन्द र जनता र सम्बन्ध र साथ दशौं भाव राज्य, जनता र राज्यको कनेक्सन या कनेक्टिभिटी कस्तो प्रकारको रहन्छ यो बडा महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, शनि जबसम्म चतुर्थ स्थानमा रहन्छन् तबसम्म नेपालमा मैले विगतको एपिसोडमा पनि र विगतका वर्षमा पनि यसबारेमा अध्ययन गरेर यहाँहरूलाई बताएको छु। जबसम्म शनिको चतुर्थ स्थानमा रहन्छ केही सुख सुविधाका भरपूर मात्रामा अपर्च्युनिटीहरू, अवसरहरू चाहिँ प्राप्त गर्छ राज्यले। तर प्राप्त गर्दा गर्दा पनि राज्यको दृष्टि र राज्यको सत्तामा बस्ने चाहिँ जो पक्षधर छन् तिनीहरूको मतिभ्रष्ट चाहिँ हुने गर्दछ। यसको फलस्वरूप पनि यहाँ देखेका छन् अपर्च्युनिटीहरू, अवसरहरू कैयौँ नेपाललाई प्राप्ति भए, तर ती अवसरभन्दा विपरीत राजनेताहरूले चाहिँ आफ्नो भूमिका विपरीत रूपमा खेले र सकारात्मक परिणाम प्राप्ति गर्न सकेनन्। र अर्को महत्त्वपूर्ण कुरा मैले किन बताएँ भन्दा चतुर्थ स्थान घर हुन्छ, चतुर्थ स्थानलाई घर मानिन्छ, जबकि यो घर स्वयंमा नेपालको लागि व्यवस्था हो र यो व्यवस्था प्राचीन व्यवस्थाको आगमनको सङ्केत गराउँछ। पुराना या प्राचीन व्यवस्थापन जस्तो प्रकारको छ। मैले पहिले पनि बताएँ, 2081 सालमा यो विगतको राजसंस्था जो पहिला राजसंस्था थियो, त्यो राजसंस्थाको आगमनको शुभ सङ्केत प्रदान गर्दछ। किन भन्दा स्ट्रङ भयो नि त, शश नाम गरेको राजयोग बनाएको छ शनिले। त शनिले के गर्छ भन्दाखेरि पुराना चिजहरू प्रदान गरेर जान्छ या पुराना चिजहरूलाई दिन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भन्दा शनि न्यायाधीश पनि हो, न्यायको प्रतीक पनि हो, न्यायको कारक पनि हो, जस अन्तर्गत पनि केही शनिको पक्षमा रहेका कुराहरूलाई न्याय गरेर अवश्य अवश्य जाने गर्दछ। र यही हेर्नुहोस् महत्त्वपूर्ण कुरा कि 2081 सालमा राज संस्थाको आगमनका सङ्केतहरू रहनेछन्, रहन्छन् र मजबुत पनि रहन्छ। महत्त्वपूर्ण अर्को रोल कसले निभाउँछ भन्ने कुरा पनि यहाँ छ। जो राहुले शनिको घरमा गए पश्चात शनिवत फलम ददाति भन्छ राहुलाई, शनिको रूपमा फल दिने भएको हुनाले यस्तो प्रकारका योगहरू यहाँ देखिन्छन्। अब आउनुहोस् यसको कनेक्टिभिटी र कनेक्सनलाई म जोड्ने प्रयास गर्दछु। अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि राहु जब सुख स्थानमा आउँछ भने सुख स्थानमा आएको राहुले सुखलाई भङ्ग गर्छ, सुखलाई नाश गर्दछ। त सुखलाई नाशको अर्थ के हो भन्दाखेरि चाहिँ राज्य र जनताको बिचमा द्वन्द्व रहन्छ, मतभेद रहन्छ, सुखका अनुभूति र सुखका अवसरहरू क्रिएट हुँदैनन्, अनुभूति पनि क्रिएट हुँदैन। किन हुँदैन भन्दाखेरि जब राहु आउँछ चतुर्थ भावमा त राहुले के गर्छ भन्दाखेरि सुखलाई भङ्ग गर्छ र जनता, किन राहुको ठिक 180 को डिग्रीमा राज्य भावमा केतु बसेको छ। राहु र केतुको परस्पर 180 को डिग्रीको दृष्टि पनि छ, जस कारणले जनताको भावमा राहु र राज्यको भावमा केतु, यसले बडा उथल पुथल मचाउँछ देशमा। यसको असर र प्रभाव बडा जबरदस्त रहन्छ र सुखभङ्ग हुन्छ। सुखभङ्गको अर्थ हुन्छ कि केही राज्य प्रजाको बिचमा द्वन्द्व स्थिति रहन्छ, सत्ता परिवर्तनका योगहरू बनेका छन् र यो सत्ता परिवर्तनको योग वैशाख महिनाबाट आरम्भ हुन्छ र असाढ महिना पर्यन्त सत्ता परिवर्तनका पूर्ण योग बनिराखेको छ। जस कारणले गर्दाखेरि सत्ता अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। यहाँको लगभग यहाँको चाहिँ कार्यकाल समाप्ति नभए तापनि ग्रहबाट यहाँको कार्यकाल समाप्ति भइसकेको देखिन्छ।
र यो धेरै टाढा पनि छैन, वैशाख जेठ र असारभित्रमै, असार पनि नलाग्न सक्ला, त्यो भित्रमै यहाँले चाहिँ आफ्नो पद परित्याग गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि जब शनिको घरमा राहु आउँछ, राहुले परिवर्तन गराउँछ, परिवर्तन गराउँछै गराउँछ। र यो परिवर्तनको प्रभाव जेसुकै होस् तर तापनि यसप्रतिको पछिको प्रभावमा फेरि संस्था नै परिवर्तन हुन्छ या लोकतन्त्र नै गएर राजतन्त्र आउँछ भन्न पनि सकिन्छ। तर तापनि त्योभन्दा पूर्व नै, राजतन्त्र आउनुभन्दा पूर्व सत्ता परिवर्तन रहन्छ र यसको असर र प्रभाव जनतामा चाहिँ बडा नराम्रो प्रभाव रहन्छ। र किन रहन्छ भन्दाखेरि चाहिँ यसले गर्दाखेरि राज्यप्रतिको विश्वास निकै कम भएर जान्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यहाँ राज्य सत्ता परिवर्तनका मैले बताएँ। उच्चगत बृहस्पति पनि जब वैशाखको अन्तिम अन्तिम समयबाट मिथुन राशिमा प्रवेश गरेर मिथुनबाट तपाईँको चाहिँ धर्मस्थानतर्फ जाँदाखेरि नेपालमा कुनै महत्त्वपूर्ण स्ट्रङ एउटा चाहिँ संस्थाको आगमन हुन्छ। त्यो संस्थाबाट धर्म मजबुत हुन्छ। किन भन्दा चतुर्थ स्थानमा उच्चगत बृहस्पति धर्मस्थानमा जाँदैछ भने धर्मस्थानमा उसले आफ्नो प्रभाव पार्न सक्छ, जस कारणले गर्दाखेरि पनि नेपाल हिन्दू राष्ट्र घोषित हुन्छ, पुरा विश्वमा पूजनीय पनि हुन्छ र विश्वमा यसको महत्त्व र गरिमा अझ धेरै बढेर जान्छ र सारा विश्वको मुकुट शिरको ताज बनेर एउटा धर्मको ध्वजमा यो नेपाल पुरा विश्वमा महिमायुक्त बन्न सक्ने अवसर निकै नजदिक देखिएको छ। र जसबाट एउटा महत्त्वपूर्ण अर्को के छ भन्दाखेरि चतुर्थ स्थानको राहुले मठ मन्दिर धर्म संस्कृति र देशको अस्तित्वहरूलाई भने यहाँ राहुको प्रभावका कारणले गर्दा फेरि केही हानिका योग पनि देखिएका छन् र उच्चगत बृहस्पतिको प्रभावले रक्षाका योग पनि बनेका छन्। अब यस्तो स्थितिमा केही मठ मन्दिर संस्कृति र धरोहरप्रति हानि हुन सक्ने सम्भावना पनि देखिएको छ। किन भन्दा राहुले पुरानो चिजहरूलाई भत्काउने काम पनि गर्दछ, अर्थात् पुराना चिजहरू, पुराना मठ मन्दिरहरू क्षतिग्रस्त हुनु, जस कारणले केही दुर्घटना हुनु, भूकम्प आउनु अथवा केही विमानद्वारा एक्सिडेन्ट हुनु अथवा यी तमाम कुराहरू छन्। विमान हवाई, यो किन भन्दा राहु धुवाँ हो, आकाश पनि हो, जस कारणले भन्दा आकाशीयमा केही वर्षारम्भमा, वर्षको आरम्भमा वैशाख महिना या जेठ महिनाभित्रमा, त्यो पनि नभनौँ वैशाखभित्रमै कुनै विमान दुर्घटना हुने सम्भावना एकदम धेरै रहन्छ। किन भन्दाखेरि यो राहुको प्रभाव हो। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा नेपालको शिक्षा क्षेत्र भने मजबुत रहन्छ। नेपालको शिक्षा क्षेत्रमा IT, engineer, medical क्षेत्रमा बडा सुधारका योग देखिन्छन् र यी सब्जेक्टहरू पढ्ने विद्यार्थीहरू या पढाउने वर्गहरूमा चाहिँ यसको मजबुती रहन्छ। र त्यस्तै प्रकारले भने केही असार श्रावणको बिचमा केही बडा दुर्घटनाका योग पनि बन्दछन्। किन भन्दा यो बिचमा राहुको प्रभाव र शनिको प्रभाव बडा जबरजस्त नेपालमा देखिएको कारणले गर्दाखेरि र त्यसैमा बृहस्पति पनि अष्टम स्थानमा जानु, अष्टम स्थानको बृहस्पतिले मृत्यु हानि तथैव च भन्छ, मृत्यु हानि प्रदान गर्दछ, अर्थात् दुर्घटना आदिहरू दिने गर्दछ। त यस्ता प्रकारका योगका कारणले गर्दाखेरि नेपालमा वर्तमान महत्त्वपूर्ण कुरा के छ भन्दा मैले यहाँ धेरै कुराहरूको विश्लेषण गरेको छु र राहु 18 महिनासम्म रहन्छ। 18 महिनासम्म राहु शनिको राशिमा रहने गर्दछन् र यद्यपि 18 महिनासम्म राहु रहँदा बडा उथल पुथल रहन्छ, सत्ता परिवर्तन रहन्छ। यो 18 महिना नेपालको लागि बहुत कष्टकारक छ, ध्यान दिनुहोला। नेपालको अस्तित्वलाई मजबुत बनाउनु छ भने 18 महिना नै नेपालको भविष्यलाई तय गर्छ। यो 18 महिना भविष्यलाई तय गर्छ। जबसम्म राहु नेपालको सुखस्थानमा शनिको घरमा रहन्छ र शनिले जुन निर्देशन राहुलाई दिएर गएका छन्, म आफ्नो घर छोडेर गुरुको घरमा जाँदैछु, मेरो यात्रा 2.5 वर्ष गुरुको घरमा रहन्छ, म गुरुको दर्शन र गुरुसित शिक्षा लिन जाँदैछु। बृहस्पतिको घरमा शनि जानु अर्थात् बृहस्पतिबाट शिक्षा लिनलाई 2.5 वर्षको लागि जान्छन्। त्यो पिरियड मान्नुहोस् है, 2.5 वर्षमा शनिले बृहस्पतिको घरमा रहेर गुरुको सेवा गर्ने, गुरुप्रति सत्कार गर्ने, केही विशेष आफ्नो जीवनलाई या केही निर्देशनलाई मजबुत बनाउनको लागि शिक्षा लिन जाने हो। त्यो बिचमा घरको चाबी कसलाई छोड्दैछन् त शनिले? बडा ध्यान दिनुहोस् है, घरको चाबी शनि ग्रहले कसको हातमा छोड्दैछन् भन्दा राहुको हात। र शनिले बताउँछन् कि मैले जे निर्देशन लेखेको छु, मैले जुन निर्देशन दिएको छु, यथावत रूपमा तिमीले त्यो पालना गर्नुपर्छ र त्यही अनुसार चलाउनुपर्छ। अब जब शनि मजबुत घरलाई बनाउँछ, परिवर्तन पुराना चिजलाई खोज्छ, जनताको समक्ष पुराना संस्था लिएर आउन खोज्छ, त्यसलाई राहुले फलो गर्ने हो। र राहुले दुर्घटना र अग्नि हिंसा नगराएसम्म राहु शान्त रहँदैन। त्यही कारणले राहुले त हुन्छ भन्छ, तर राहुले आफ्नो बुद्धिको पनि प्रयोग गर्छ। किन भन्दा मोस्ट इम्पोर्टेन्ट या मोस्ट ट्यालेन्ट कुनै प्लेनेट छ भने त्यो राहु हो। यस्तो ट्यालेन्ट प्लेनेट हो जसलाई चतुराईभरि भनिन्छ क्या, भनकसम्म लाग्न पाउँदैन। यति चतुराई र गहिराईमा काम गर्ने कुनै प्लेनेट छ भने राहु। राहु स्वयंमा कल्की र राहु स्वयंमा काल पनि हुन्, जो नेपालको सुखस्थानमा बसेर अब यसको प्रभावले कैयौँ राजनेताहरू भ्रष्टाचार जो गरिराखेका छन् तिनीहरू जेल स्वतः रूपमा जान्छन्। जेल योग पनि बनेको छ यहाँ, जेल योग बनेका छन् नेताहरूको लागि, जेल योग छ। किन भन्दाखेरि 18 महिनाभित्रमा ठुल्ठुला नेताहरू जेल जाँदैछन्। यही 18 महिनामा राहुले परिवर्तन लिएर आउँछ र राहुले परिवर्तन अर्थात् लोकतन्त्र, जो अहिलेको लोकतन्त्र छ लगभग लोकतन्त्रको जडो कमजोर भइसकेको छ र यो राहु सुकाइदिन्छ जरोलाई, बिल्कुल सुकाइदिन्छ। फङ्गस लाग्छ भन्छ नि, कुनै पनि गुलाबको एउटा कलम गरेको छ भने नि यदि त्यसमा औषधि राखिएन भने त्यसमा फङ्गस लागेर त्यसको पुरा त्यसको चाहिँ हाँगो, त्यसका पात, त्यसका जरासम्म सुकाइदिन्छ। यो राहु फङ्गस हो अर्थात् कीट हो। यसले यदि त्यो ठाउँमा बसेको छ भने यसले पुरा त्यो ठाउँलाई सुकाइदिन्छ। यहाँ मात्र रोल खेलेको छैन यो राहुले। यो राहुले विगत हरेक 17 वर्षमा यसलाई हेर्दै आउनुहोस्, घटाउँदै आउनुहोस् या जोड्दै जानुहोस्, हैन। जब जब राहु नेपालको सुखस्थानमा बस्छ, शनिको घरमा बसेको हुन्छ, राहुले केही न केही विनाश चाहिँ गरेकै हुन्छ। अहिले म तपाईँलाई बताउँ, अब आजको मितिबाट ठिक 17 वर्ष पछाडि जानुहोस्। 17 वर्ष पछाडिका घटनाहरू स्वयंमा नेपालमा प्रजातन्त्र समाप्ति भएर गणतन्त्रको स्थापना भयो र ज्ञानेन्द्रले राज्य छोड्नु अर्थात् राज्य पनि छोड्नु पर्यो र राजपाट पनि छोड्नु पर्यो। ठुलो आन्दोलन भयो, ठुलो जनताहरू ठुलो सङ्ख्यामा मरे। त्यसको आसपासको समय हेर्नुहोस्, दरबार हत्याकाण्ड, यो रहस्यमय हत्याकाण्ड भयो। किन भन्दा नेपालको जुन पनि सत्तामा बस्छ त्यसलाई 17 वर्षमा केही न केही ठुलो अप्ठ्यारो चाहिँ पर्छ, जो चाहे होस्, चाहे लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र जेसुकै होस्, हरेक 17 वर्षमा केही न केही नराम्रो घटना चाहिँ घट्छ, तर सतर्क चाहिँ रहेनन् भने चाहिँ विनाश पनि हुन्छ। किन भन्दा यसलाई मैले यहाँहरूको समक्ष जोड्दै आउँछु। अब ठिक 17 वर्षमा लानुहोस्, नेपालमा चाहिँ पछाडि जाँदा फेरि विभिन्न घटनाहरू घटे र साथसाथै धेरै जनताहरू पनि मासिए, घरविहीन भए, हैन, अकाल मृत्युलाई प्राप्ति गरे। त्यस्तै प्रकारले भने राजाले पनि आफ्नो राजपाट सबै त्याग गर्नु पर्यो र लोकतन्त्र आयो। त्योभन्दा 17 वर्ष अझ घटाएर लानुहोस्, 17-18 वर्ष अलिकति घटाउनुहोस्, हैन, 45-46 को चाहिँ जनआन्दोलन, 45-46 को जनआन्दोलन तपाईँले देख्नु भएको छ। कैयौँ त्यसमा पनि विशेष नेपालका चाहिँ सत्ताका हरेक कुराहरू परिवर्तन भए।
त्यो समयमा पनि भित्रभित्र नराम्रो चलखेलहरू बढे हैन, कैयौँले ज्यान पनि गुमाए। त त्यो समयको 2045 सालको चाहिँ आन्दोलन अथवा ती घटनाहरू पनि ठिक 17 वर्षलाई घटाउँदै लिएर आउनुभयो भने या 18 वर्षलाई घटाउँदै लिएर आउनुभयो भने तपाईँले यी कुराहरूलाई पाउनुहुन्छ, यी कुराहरूलाई पाउनुहुन्छ है। त्यस्तै प्रकारले 65 वर्षबाट यता घटाउँदै आउँदाखेरि ती स्थितिहरू रहन्छन्। त्यहाँबाट पनि फेरि 17-18 वर्षको अलिकति पछाडि ब्याग आउनुभयो भने ठिक राहु शनिको घरमा चतुर्थ स्थानमा आएको बेलामा राजा महेन्द्रको 2028 सालमा मृत्यु भएर वीरेन्द्रले चाहिँ राजपाट सम्हाल्नु पर्यो। त्यो समयमा पनि राज्यमा महेन्द्रको मृत्यु हुनु त्यो कुनै संयोग होइन, त्यो रहस्यमय मृत्यु नै एउटा हिसाबले चाहिँ के न के चाहिँ अकाल मृत्यु जोड्न सकिन्छ, त्यसलाई अकाल मृत्यु प्राप्ति भयो। ठिक राहु शनिको घरमा चतुर्थ सुख स्थानमा, प्रजाको सुख स्थानमा आएपछि ती घटना घटे। अब त्यसबाट 28 सालमा पनि घटाउँदै घटाउँदै आउनुहोस्, हो कि होइन? ती घटाउँदै आउँदा फेरि त्रिभुवनको मृत्यु होइन, त्यस्तो अवस्थाहरू रहे। त्यसरी घटाउँदै जानुहोस् हरेक 17 या 18 वर्षको पिरियडको अन्तरालमा जबसम्म राहुको ट्रान्जिट चतुर्थ स्थानमा रहन्छ ती घटनाहरूलाई घटाउँदै ल्याउनुहोस् त ठिक त्यही नै ठाउँ हुन्छ जहाँ राहुले गोचर गरिराखेको ठाउँ हुन्छ। अहिले पनि यही घटना घट्दैछ र यो सधैँभरि नेपालको लागि रहन्छ। हरेक 17 वर्षमा के न के नराम्रो चाहिँ अवश्य हुन्छ। त्यस्तो स्थितिमा राज्यले जोगिनुपर्छ र बुझ्नुपर्ने हुन्छ। यी तमाम ज्योतिषीय ग्रह गोचरका घटनाले नेपालमाथि निकै प्रभाव पार्छ र यो त नेपालको कुण्डलीको अन्तर्गत रह्यो। र यही समयमा अब जगतका पनि धेरै कुराहरू छन्, तर त्यसलाई नजोडौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि जलीय ग्रहको आगमनले जलभण्डार है, नेपालमा रहेको जलभण्डार छ, जस्ता ठुल्ठुला कुनै ड्यामहरू छन्, ती ड्यामहरू चाहिँ विस्फोट हुन सक्ने, बादल फाट्न सक्ने, जस कारणले असार महिना, श्रावण महिना, भदौ महिना, यी 3 महिना डेन्जर छ। र खेलकुदमा नेपालको प्रगति भने राम्रो देखिन्छ। किन देखिन्छ भन्दा तृतीय स्थान शनिको स्थान हो, शनि बृहस्पतिको घरमा जान्छ। तृतीय स्थानबाट भाग्य स्थानमा चाहिँ विशेष प्रभाव परेको हुनाले खेलकुद जगत जति पनि छन् नेपालको खेलकुद खेलाडीहरूले राम्रो प्रदर्शन गर्ने, अपर्च्युनिटीहरू प्राप्ति गर्ने 2082 सालमा राम्रो देखिन्छ। कुनै शीर्ष नेताको चाहिँ 2082 सालको असार महिना, जेठको अन्तिम अन्त्यबाट असार महिनासम्म चाहिँ कुनै शीर्ष नेताको चाहिँ मृत्युका योग पनि बनिराखेका छन् आषाढमा विशेष है। र विदेशी हस्तक्षेपहरू नेपालमा कमजोर भएर जान्छ। किन जान्छ भन्दाखेरि चतुर्थ स्थानमा राहु आयो भने स्वयं राहु मजबुत पनि हुन्छ। यी कुरा, यी विश्लेषणहरू जति पनि छन् नि, यी बडा महत्त्वपूर्ण विश्लेषण छन्। यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। अहिलेको वर्तमान राजनीति परिस्थितिहरू चाहिँ निकै कमजोर छ। किन कमजोर रहन्छ? 18 महिना मैले भने जबसम्म राहु चतुर्थ स्थानमा नेपालको सुख स्थानमा रहन्छ, यो कुनै न कुनै चाहिँ नेपालको चाहिँ सत्ता या यी कुराहरूलाई परिवर्तन गराउँछ र सायद यसको परिणामस्वरूप नेपालमा राज संस्था फर्किन पनि सक्छ, बडा मजबुत छ। यदि नेपालमा राज संस्था फर्क्यो भने पनि ठिक त्यसको 17 वर्षमा फेरि सम्भवतः 17 वर्षपछि एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भन्दा ठिक नेपालमा राज संस्था फर्क्यो भने है सम्भावना निकै प्रबल छ। किन भन्दा यो टाइममा 18 महिनामा यसले चाहिँ पुरानो संस्थालाई स्थापना गराउँछ र 18 वर्षमा फेरि के हुन्छ भन्दाखेरि राज संस्थाप्रति ठिक 18 साल अब जोड्नु, 2082 सालबाट 18 साल जोड्नु, 17-18 को बिचमा नेपालमा फेरि राज संस्था रह्यो र रहन्छ। त्यतिसम्ममा फेरि ज्ञानेन्द्रलाई आकस्मिक मृत्यु या ज्ञानेन्द्रको मृत्यु हुने सम्भावना, फेरि राज्यमाथि ठुलो चाहिँ एउटा घटना घट्ने सम्भावना रहन्छ। र त्यस्तो स्थितिमा यी सबै कुराहरू महत्त्वपूर्ण छन्, तर मैले यहाँ सूचित मात्र गरेको छु हैन।
सूचित मात्र गरेको छु। ठिक 17 वर्षपछि फेरि परिवर्तन हुन्छ, नयाँ राजा बन्न सक्छन्, हैन, त्यो सम्भावना रहन्छ। ठिक यो टाइम जो छ नि, यो बडा महत्त्वपूर्ण टाइम छ र मैले यसलाई एकदम डिपमा गएर चाहिँ विश्लेषण गरेको हुनाले राहु मोस्ट इम्पोर्टेन्ट नेपालको लागि र शनि पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। यी दुई प्लेनेट बडा जबरजस्त रोल खेल्दैछन्, ती रोललाई बुझ्यो अगाडि बढ्यो भने राम्रो रहन्छ। र नेपालमा धर्म स्थापना र हिन्दू राष्ट्र भने 2083 सालभित्रमा चाहिँ पूर्णतः हिन्दू राष्ट्र घोषित नेपाल रहन्छ। किन भन्दा बृहस्पति धर्मस्थानमा जाँदैछ, केही न केही त्यसले चाहिँ व्यवस्थापन मिलाउँछ। यो कुराहरू रहेको हुनाले यहाँबाट बिदा पनि लिन्छु। यी ज्योतिषीय विश्लेषण यहाँहरूको समक्ष राखेको छु। यद्यपि धेरै छ तर छोटो समयमा विश्लेषण जोडेको छु। नमस्ते।